रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनमा रहेको नेकपाको दाहाल नेपाल समूहद्वारा काठमाडौँ केन्द्रित आन्दोलनका कार्यक्रम सार्वजनिक। क्रान्तिकारी विरासतलाई नयाँ उचाइमा पुर्याउन काठमाडौँमा थप प्रदर्शन गर्ने अध्यक्ष दाहालको भनाई। व्यापारिक केन्द्र व्यवस्थित बनाउन भन्दै बुटवलमा व्यवस्थित ढुवानी ग्राम निर्माण सुरु। व्यापार सहजीकरणका लागि भन्सार र सीमा नाकाका पूर्वाधारहरूमा ध्यान दिन सरकारलाई उद्यमी व्यवसायीको सुझाव। ट्रम्प प्रशासनको गलत नीतिका कारण जनतालाई अत्यावश्यक खोप उपलब्ध गराउन असफल भएको अमेरिकाका राष्ट्रपति बाइडेनको आरोप। अमेरिकाका कतिपय राज्यमा खोपको अभाव। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा आर्मी र एपीएफ तथा नेपाल पुलिस र प्रदेश 2 बीचको खेल जारी। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल समूहले प्रतिनिधि सभा विघटन विरुद्ध थप आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। काठमाडौँको कोटेश्वर स्थित पार्टी कार्यालयमा आज पत्रकार सम्मेलन गर्दै सो समूहले थप आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो। प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम खारेज नभएसम्म आन्दोलन जारी राख्ने सो समूहले जनाएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनका लागि बनाइएको पार्टी संघर्ष समितिले माघ 13 देखि 28 सम्मका कार्यक्रम सार्वजनिक गरेको छ। संघर्ष समितिका संयोजक नारायण काजी श्रेष्ठका अनुसार माघ 13 गते काठमाडौँमा सिटी जुलुस, माघ 14 गतेदेखि 21 गतेसम्म माइतीघर मण्डलामा संविधान सभा सदस्य, विघटित प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य सहित धरना कार्यक्रम, माघ 16 गते जुलुस सहित श्रद्धाञ्जली कार्यक्रम रहेका छन्। यस्तै माघ 15 गते बुटवल, माघ 16 गते विराटनगर र माघ 17 गते धनगढीमा विरोध प्रदर्शन र सभा गर्ने बताइएको छ। त्यस्तै दाहाल नेपाल समूहले माघ 28 गते काठमाडौँमा पुनः प्रदर्शन गर्ने भएको छ।
नेकपाको दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले संसद विघटन विरुद्धको संघर्षको कार्यक्रम काठमाडौँमा केन्द्रित गर्ने अवस्था आएको बताउनु भएको छ। काठमाडौँको कोटेश्वरमा आज भएको कार्यक्रममा अध्यक्ष दाहालले ऐतिहासिक क्रान्तिकारी विरासतलाई नयाँ उचाइमा पुर्याउन काठमाडौँमा थप प्रदर्शन गर्ने बताउनुभयो। अध्यक्ष दाहालले माघ 9 गतेको भन्दा 28 गते हुने प्रदर्शन ठूलो हुने दावी पनि गर्नुभयो। सर्वोच्च अदालततिर संकेत गर्दै उहाँले माघ 9 गतेको आन्दोलनले सबैलाई सकारात्मक निर्णय लिन बाध्य पारेको दावी पनि गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपाले गरिरहेको र्यालीलाई उहाँले पञ्च र्यालीको संज्ञा दिनुभयो।
प्रदेश 1 का लागि 96,000 खोप विराटनगर पुगेको छ। खोप विराटनगर स्थित प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा भण्डारण गरेर राखिएको सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख सागर प्रसाईले बताउनुभयो। सरकारले विराटनगर पठाएको सो खोप प्रदेश 1 का 14वटै जिल्लामा आजै साँझसम्ममा पुर्याइसक्ने मन्त्रालयले जनाएको छ। प्रदेश स्थित जिल्ला अस्पताल र ठूला अस्पतालहरूमा अग्रपन्थीमा खटिएका चिकित्सक तथा स्वास्थ्यकर्मी, सरसफाईकर्मी र सुरक्षाकर्मीलाई कोरोना विरुद्धको खोप लगाउने प्रदेश सरकारको तयारी छ। स्वास्थ्य महाशाखा प्रमुख प्रसाईले पहिलो चरणमा 35,576 जनालाई खोप लगाउने तयारी गरिएको बताउनुभयो। पहिलो चरणमा बुधबारबाट खोप लगाउन सुरु गर्ने तयारी गरिएको उहाँको भनाइ छ। पहिलो चरणमा आवश्यक 71,152 खोपभन्दा बढी आएको प्रसाईले बताउनुभयो। अग्रपन्थीलाई लगाएर बाँकी रहेका खोप कसलाई लगाउने बारे नीति प्रदेश सरकारले बनाइसकेको छैन।
दाङको देउखुरी स्थित राप्ती र गढवा गाउँपालिका जोड्ने पुलको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको छ। राप्ती नदीमा निर्माण भएको सो पुल 2073 मङ्सिर 22 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले शिलान्यास गर्नुभएको थियो। पुल नेपालकै दोस्रो लामो पुल मानिएको छ। राप्ती गाउँपालिकाको छोड्की सिसहनिया र गढवा गाउँपालिकाको महदेवा जोड्ने सो पुल करिब 1 अर्ब रुपियाँ लागतमा निर्माण भएको हो। लम्बाइ 860 मिटर र चौडाइ 10.5 मिटर रहेको पुलको एएनके लुम्बिनी वाइपी जेभी कम्पनीले एक वर्ष अघि निर्माण गरेको थियो। कम्पनीले यसअघि नेपालकै सबैभन्दा लामो 1016 मिटरको गेरुवा पुल बर्दियाको कोठिया घाटमा निर्माण गरेको थियो।
रूपन्देहीको व्यापारिक केन्द्र बुटोलबाट बाहिरिने र बुटोल आउने ढुवानीका साधन धेरै हुन्छन्। बजार क्षेत्र र सडक आसपासमा छरिएका त्यस्ता ढुवानीका साधन र व्यवसायले बुटवलको मुख्य बजार क्षेत्रमा ट्राफिक जाम गराउने, सवारी दुर्घटना बढाउने र सुन्दरता घटाउने काम गरिरहेका छन्। यसलाई रोक्न र एकै ठाउँबाट मालसामान ढुवानी गर्न बुटवलमा व्यवस्थित ढुवानी ग्राम निर्माण थालिएको छ। थप विवरणसहित बुटवल सहकर्मी अमृता अनमोल।
बजार क्षेत्र र सडक आसपासमा छरिएर रहेका ढुवानीका साधन र व्यवसायलाई व्यवस्थित बनाउन बुटवलमा ढुवानी ग्राम निर्माण थालिएको छ। बुटवल उपमहानगरपालिकाले गुरुयोजना बनाएर 37 करोड लागतमा बुटवल 12 नयाँ गाउँमा ग्राम निर्माण थालेको हो, जसमा व्यवसायका लागि 49वटा सेड निर्माण भइरहेका छन्। बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदी।
भित्री साना बजारहरूमा ठूला सवारी साधनहरू लान सकिँदैन र बुटवलमा धेरै सामान यहाँ राख्नुपर्छ। अनि यहाँबाट चाहिँ पहाडी जिल्लाहरूमा अनि गण्डक प्रदेशमा, बागमती प्रदेशमा यहाँबाट सप्लाई हुन्छ। सप्लाई हुने हुनाले त्यो ठुला बारबानबाट आएका सामग्रीहरू हामी ढुवानी ग्राममा लान्छौँ र त्यहाँबाट यहाँ रिटेलमा ल्याउनु पर्ने बुटवल बजारमा साना ढुवानीहरूले ल्याउने गर्छन् र त्यहीँबाट बाहिर पठाउने सामान ठुला ढुवानी मार्फत हामी पठाउँछौँ। त्यसका निम्ति ढुवानी ग्राम आवश्यक थियो।
2 बिघा 16 कट्ठा क्षेत्रफलमा फैलिएको ढुवानी ग्राममा बुटवलबाट ढुवानी गर्ने र ढुवानी भएर आएका सामान एवं यातायात राखिनेछ। ढुवानी ग्राममा सेड निर्माण र सञ्चालनको जिम्मा ढुवानी व्यवसायीको संस्था रूपन्देही परिवहन प्रालीले लिएको छ। त्यसका लागि सार्वजनिक निजी साझेदारी मोडलमा उपमहानगरपालिका र प्राली बीच गत वर्ष पुसमा सम्झौता भई काम थालिएको थियो। 1550 वर्गफुट क्षेत्रफलका 49 व्यावसायिक सेड निर्माणका लागि प्रालीले 50% अर्थात् 13 करोड रुपियाँ लगाएको छ। करिब 75% निर्माणको काम भएको ढुवानी ग्राममा आउँदो वैशाखसम्म सबै काम सकेर व्यवसाय सुरु गर्ने योजना छ। रूपन्देही परिवहन प्रालीका व्यवस्थापक रामप्रसाद गैरे।
हामीले आफ्नो जिम्मेवारी अन्तर्गत 49वटा सेड निर्माण गर्दैछौँ। क्रमैसँग यहाँ हजुरले देखिरहनु भएको छ, बन्दै पनि छ र आगामी वैशाखभित्र यसलाई हामीले सकाएर सर्ने योजना छ। सर्दाखेरि अब आवश्यक सर्नको लागि आवश्यक पर्ने बाटो, टोयलेट, मन्दिर अनि गेटहरू आदि इत्यादि संरचनाहरू सब बनाए नगरपालिकाबाट यथा समयमा छिटो सकिएको खण्डमा हामी आगामी वैशाखमा सर्ने योजनामा छौँ।
ढुवानी ग्राममा तारबार, पानी, विद्युतीकरण, मालवाहक यातायात राख्न पार्किङ स्थल लगायतका काम बुटवल उपमहानगरपालिकाले गरिरहेको छ। यस लगत्तै गाडी मर्मत सम्भारका लागि टायर मर्मत केन्द्र, चालक बस्ने र खाने सुविधा सहितको लज, स्वास्थ्य सुरक्षाका लागि नर्स सहितको प्राथमिक उपचार केन्द्र र शान्ति सुरक्षाका लागि प्रहरी बिट निर्माण गरिनेछ। ढुवानी ग्राम राजमार्ग क्षेत्रबाट 3.5 किलोमिटर दूरीमा छ। बजार क्षेत्र बाहिर रहेको ढुवानी ग्रामले मुख्य बजार क्षेत्रमा हुने ट्राफिक जाम रोक्न, सवारी दुर्घटना घटाउन र सुन्दर बुटवल बनाउन सहयोग गर्नेछ। एकै ठाउँबाट माल सामान ढुवानी गर्दा क्रेता र विक्रेतालाई पनि सहज हुने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि अमृता अनमोल, बुटवल, रूपन्देही।
बुटवलमा व्यवस्थित ढुवानी ग्राम निर्माण थालिएको सम्बन्धी सहकर्मी अमृता अनमोलको रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका राष्ट्रपति जो बाइडेनले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनको गलत नीतिका कारण जनतालाई अत्यावश्यक खोप उपलब्ध गराउन असफल भएको आरोप लगाउनु भएको छ। केही दिनअघि मात्र राष्ट्रपतिको पदभार सम्हालेका राष्ट्रपति बाइडेनले खोप वितरण र भण्डारणमा समस्या भएको बताउनु भएको अल जजिराले उल्लेख गरेको छ। खोप वितरण र भण्डारण प्रक्रिया चुस्त हुन नसक्दा पछिल्लो समय अमेरिकाका केही राज्यमा खोप समेत अभाव हुन थालेको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। यद्यपि राष्ट्रपति बाइडेनले पछिल्लो समय विश्वस्तरमै विकसित खोपले कोभिड-19 संक्रमण नियन्त्रणमा सहयोग पुग्ने आशा पनि व्यक्त गर्नुभएको छ। विश्व महामारीका रूपमा फैलिरहेको कोभिड-19का संक्रमित मध्ये अमेरिकामा मात्रै 2,51,27,006 जनामा संक्रमण पुष्टि भइसकेको छ। जोन हपकिन्स विश्वविद्यालयको तथ्याङ्क अनुसार विश्वभर 9,92,03,600 जनामा संक्रमण देखिएको हो।
कोरोना भाइरस विरुद्धको फाइजर खोपलाई अस्ट्रेलियाले प्रयोगका लागि अनुमति दिएको छ। अस्ट्रेलिया स्थित औषधि नियमन निकाय थेराप्युटिक गुड्स एडमिनिस्ट्रेसन जीटीएले सो अनुमति दिएको हो। प्रधानमन्त्री स्कट मोरिसनले बिहान पत्रकार सम्मेलन गर्दै अस्ट्रेलियामा कोरोना भाइरसको पहिलो संक्रमण देखिएकै दिन खोप प्रयोगको अनुमति आएको बताउनुभयो। प्रधानमन्त्री मोरिसनले खोप प्रयोगको अनुमतिसँगै कोरोना भाइरस विरुद्ध लड्नका लागि अझ एक कदम अघि बढेको बताउनुभयो। प्रधानमन्त्री मोरिसनले सबै अस्ट्रेलियालीले विश्वस्तरको नियमन निकायबाट अनुमति प्राप्त भएकाले गुणस्तरमा विश्वस्त हुन आग्रह गर्नुभएको छ। मोरिसनले सरकारले सोचे जस्तै अर्को महिनाको मध्य तथा अन्तिमसम्म अस्ट्रेलियामा खोप दिन सुरु गरिने बताउनु भएको छ। सञ्चार माध्यमका अनुसार फाइजरपछि अक्सफोर्ड एस्ट्राजेनेकाद्वारा निर्मित खोपले अनुमति पाउनेछ। सरकारले पहिलो चरणमा ल्याएको खोप अस्ट्रेलियाका वृद्ध वृद्धाका साथै अग्रपन्थीमा रहेर काम गर्ने स्वास्थ्यकर्मी लगायतलाई वितरण गर्ने योजना सरकारको छ। साताको 80,000 दरले उनीहरूलाई पहिलो चरणको खोप दिइने योजना सार्वजनिक भएको छ, जसलाई बढाएर मार्चसम्ममा 40 लाख पुर्याइने योजना छ। विभिन्न 1000 खोप केन्द्रबाट वितरण गरिने खोपका लागि सरकारले केही साता पहिले नै विभिन्न 5 तहको कार्यक्रम नै सार्वजनिक गरिसकेको छ।
अब खेल समाचार। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लब र सशस्त्र प्रहरीको एपीएफ तथा नेपाल पुलिस क्लब र प्रदेश 2 बीच अहिले खेल भइरहेको छ। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा एपीएफले दिएको 241 रनको लक्ष्य पछ्याएको आर्मीले यो खबर तयार पार्दासम्म 3 विकेट गुमाएर 105 रन जोडेको छ। उसले 26 ओभरको खेल खेलिसकेको छ। 24 ओभरमा आर्मीलाई जितका लागि 136 रनको खाँचो छ। अनिल मण्डल 44 र रोहित पौडेल 29 रनमा क्रिजमा रहेका छन्। यसअघि पहिला ब्याटिङ गरेको एपीएफ निर्धारित ओभर सकिन 2 बल बाँकी हुँदै 240 रनमा अल आउट भएको थियो। 39 अतिरिक्त रन पाएको एपीएफका लागि सुमित महर्जनले 46 र सुभाष खकुरेलले 38 रन बनाएका थिए। हरि गौचनले आर्मीका लागि 5 विकेट लिए। यसअघि नै सेमिफाइनलमा स्थान बनाएका आर्मी र एपीएफ बीचको खेलले समूह 1 विजेता र उपविजेताको टुङ्गो लाग्नेछ। यस्तै मूलपानी क्रिकेट मैदानमा प्रदेश 2ले दिएको 170 रनको लक्ष्य पछ्याएको पुलिस क्लबले यो खबर तयार पार्दासम्म 31.4 ओभरमा 4 विकेट गुमाएर 125 रन बनाएको छ। पुलिसका लागि दिपेन्द्र सिंह ऐरीले 15 रन बनाएर क्रिजमा रहेका छन् भने उनलाई अनिल शाहले 26 रनमा साथ दिइरहेका छन्। पुलिसलाई जितका लागि 15.2 ओभरमा 45 रनको मात्र खाँचो छ र उसँग 6 विकेट अझै पनि बाँकी रहेको छ। यसअघि पहिला ब्याटिङ गरेको प्रदेश 2ले निर्धारित 47 ओभरमा 9 विकेट गुमाएर 169 रनको एकफल तयार पारेको थियो। हरिशङ्कर शाहले 53 रन बनाए पनि अन्य ब्याट्सम्यान चल्न नसक्दा प्रदेश 2 सस्तैमा समेटिएको थियो। पुलिसका लागि ललित राजवंशीले 4 विकेट लिएका थिए। आजको खेलमा विजयी भए पुलिसले समूह बीको उपविजेता बन्दै सेमिफाइनलमा स्थान बनाउनेछ। हारले लुम्बिनी प्रदेशको भाग्य चम्कनेछ। समूह बीबाट बागमती प्रदेशले विजेता बन्दै यसअघि नै सेमिफाइनलमा स्थान पक्का गरिसकेको छ। खेलकुदकै अर्को प्रसङ्गमा राष्ट्रिय महिला लिग फुटबलमा अहिले उदयपुरको चौदण्डीगढी नगरपालिका र रौतहटको चन्द्रपुर नगरपालिका बीच प्रतिस्पर्धा भइरहेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा दोस्रो हाफको खेल जारी रहँदा चन्द्रपुरले 3-1 को अग्रता बनाएको छ। चौदण्डीगढीले 10औं मिनटमा गोल गर्दै अग्रता बनाए पनि चन्द्रपुरले दोस्रो हाफको अतिरिक्त समयमा गोल फर्काएको थियो र खेल बराबरीमा ल्याएको थियो। तर दोस्रो हाफको खेल सुरु भएसँगै चन्द्रपुरले थप 2 गोल गर्दै 3-1 को अग्रता बनाउन सफल भएको हो। दुवै टोली पहिलो जितको खोजीमा छन्। पहिलो खेलमा चौदण्डी पुलिससँग र चन्द्रपुर एपीएफसँग समान 6-0 को गोल अन्तरमा पराजित भएका थिए। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। प्रिन्स र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।